यो कसरी बस्यो भन्दाखेरि राशि के हुन्छ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, छवटा यी राशि भए। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या। यो मान पनि क्रमगत क्रमशः पहिले के आयो? मेषको 278, वृषको 300, 299, 299, मिथुनको 323। अब यसलाई उल्टो गराएर जाने, कर्कटको 323, 23लाई उल्टो बनाउनु भने होइन, 323, सिंहको 299, कन्याको 278 भयो। तुलादेखि मीनसम्म यसको उल्टो, तुलादेखि मीनसम्म यसको उल्टो भएपछि मेषको मुन्तिर के हुने भयो? मीन आयो। वृषको मुन्तिर के आउँछ? कुम्भ आउँछ, हैन? मिथुनको मुनि के आउँछ? मकर आउँछ। कन्याको मुनि के आउँछ? धनु आउँछ। सिंहको मुनि के आउँछ? वृश्चिक आउँछ। कन्याको मुनि के आउँछ? तुला आउँछ। यसरी आउँछ। अब मान हामी लग्न निकाल्नलाई जुन महिना छ, अब वैशाख महिना पर्यो भने मेष भनेको मेषको यो प्रयोग गर्छौँ, जेठको लागि यो प्रयोग गर्छौँ, असारको लागि यो प्रयोग गर्छौँ, साउनको लागि यो प्रयोग गर्छौँ, भदौको लागि यो गर्छौँ, असौजको लागि यो गर्छौँ। यो त सूर्य नै हो त्यो राशिको, त्यसो हुनाले यो चैतको लागि यो गर्छौँ, फागुनको, माघको, पुसको, मुक्सिरको, कार्तिकको, यसरी चाहिँ यही मान प्रयोग गर्छौँ। यसको आधारबाट दशम लग्न बनाउने त यही हो। दशम लग्न बनाउनलाई यही लङ्कोदय मान चाहियो, हैन? अब अनि अर्को स्वदेशको मान बनाउन पनि यसैलाई चाहियो। अब यहाँनिर कस्तो छ भनेदेखि हाम्रो नीतिमा तपाईहरूलाई सबै देशको मान बनाउन सिकाउने भन्ने त छैन हाम्रो पाठ्यक्रममा, हैन? तर त्यहाँ त काठमाडौँको लागि यति आउँछ, नेपालको मान कुन हो त्यो मात्रै निकालेर नेपालको मान पञ्चेन्दु पक्षा, नववेद पक्षा, पक्षा भ्ररामा, कृतवेद रामा, नवाब्दी रामा, शशिवेद रामा, तुलादितो मीन विलोम संस्था भनेर यही अङ्क टिपाउने, वैशाखलाई यो अङ्क, जेठलाई यो भनेर गए पनि पुग्यो, है। तर तपाईँ अलिकति अगाडि बढ्नुभयो भने जापानको पनि लेख्नु पर्ला, अमेरिकाको पनि चिन्ह लेख्नु पर्ला, क्यानाडाको पर्ला। तपाईँलाई हरेक देशको लग्न त निकाल्न जान्नु पर्यो नि। अहिले त नेपालको भन्दा बाहिर छन्, हैन? यहाँ त बुढाबुढी बाँकी रहेछ, चिन्है लेख्नु पर्दैन, सिद्धिसक्यो पहिले। अब सानो केटाकेटी हुन्छ त्यो बेला पनि चिन्ह लेख्नु परेन। जब ठुला लेखेर चाहिँ गएर चिना लेख्नलाई उत्पादन गर्ने भने त सबै विदेश पुगेको हुन्छ नि, एका दुई छुट्ला है। अहिलेको अवस्था त त्यस्तो छ नि। त्यसो हुनाले चिना लेख्नलाई सब बाहिरको आउँछ। मेरो छोरो क्यानाडामा छ, मेरो छोरो सचिव, के अरे सचिव, मन्त्री, महारथीहरू सब आउँछन्। ज्योतिषको एउटा गुण हुन्छ, ऐपछि उनीहरूलाई भेटघाट जति गर्छु भने दिँदैनन् भेट्नलाई, तपस्या गर्नुपर्छ, दसतिर चाकरी गर्नुपर्छ, बाहिर कुर्सीमा कुना गयो, पिउनलाई भन्यो, दुनियाँ गर्यो, त्यही पनि टाइम दिँदैन है। बल्ल बल्ल निस्किआयो बेला भेट्न खोज्यो भनेदेखि मेरो अहिले फुर्सद छैन है, पछि मिलाएर आउनु भन्छ, फर्किँदै नफर्किँदै हेर्दै भाग्छु, होइन? तर ज्योतिषीको घरमा त ठुलो ऊ भयो भनेदेखि अब लम्पसार हजुर भनेर घुँडा मारेर ढोग्छ र मलाई मुर्गा बनाइदिए भन्न आउँछ पैसा राखेर। अब घरमा मलाई मुर्गा बनाइदियो भने सिलसिलामा जति बेर चाहिन्छ त्यति बेर प्रयोग गर्नलाई अहिले लेखे। लङ्को दया विघटिका गजभानी गोङ्को दशरास्त्री पक्ष दहना क्रमगोत क्रमस्थ हिनान्वितो चरतलै क्रमगोत क्रमस्थैर मेषादितो घटत उत क्रमतस्तिमेस्यु। अङ्क चाहिँ यही भइहाल्यो है। गज भानी गोङ्को 278, दस गोङ्को दसरा गो अङ्क, गो भनेको 9, अङ्क भनेको पनि 9, 1 देखि 9 सम्म त हुन्छ नि। दसरा 2, स्त्री पक्ष, स्त्री भनेको नि 3, पक्ष भनेको त शुक्ल र कृष्ण 2 त हुन्छ नि, दहना अग्नि भनेको नि 3, क्रमोद्गोत क्रमास्थ हिनान्वितो चरगोलै क्रमगोत क्रमस्थ। यो मेषदेखि यसरी लस्करै राख्ने होइन, कन्यादेखि विलोम गरेर राख्ने, त्यसको ठ्याक्कै तुलादेखि त त्यही उल्टो बसेको हुन्छ भनेर यो श्लोकले बतायो। र अब यो जसरी भए पनि तपाईँले मान यो श्लोकको अर्थ बुझ्नु भएन, यो मानलाई सम्झिनु, मेषको कति हो कति आयो, यो मान तपाईँले राख्नुभयो भने त्यो श्लोकमा जहाँ जहाँ अर्थ नबुझे पनि यति भए काम लाग्यो। यही गयो नि, यही गयो। मेष र मीनको एउटै, वृष र कुम्भको एउटै, यहाँ कन्या तुलो बिच्छो धनु मकर कुम्भ मीन यसरी आएको हो नि। मेषदेखि कन्यासम्म गयो, ती तलबाट तुलो बिच्छो धनु मकर कुम्भ मीन यसरी फर्क्यो। 278, 279, 323, यही मुख्य तिनवटा हो। पहिलो तिनवटा लस्करै बस्यो, फेरि उल्टो बस्यो। अब 323, फेरि 279, 278। यति कुरा बुझेपछि
त्यो बोर्ड चाहिँ जस्तो भूमध्य रेखा
अब त भूमध्य रेखामा नजानुहोस् तपाईँ, फेरि लेखेर जाउँ कि भाग कुरा मात्रै भनौँ।
लेखेर जान्छु।
खकाष्ठ भ्यू म्युन
जगै यो जगै हो, यो भयो अरू बिर्से पनि यो चाहिँ
अयनाम ससार खखाष्ठ भ्यू म्युन खखाष्ठ भू म्युन ख खा 1800 सक्कात खसैलै ख भनेको 0, शैल भनेको 7, खसैले विसर्ग रहेछ यहाँ है। ख पञ्चमी, ख पञ्चमी, ख पञ्च, ख पञ्चभिर भाग, ख पञ्चभिर भाग कलादि लब्ध्यो, कलादि लब्ध्यो। यदन्तरम तत्सहिता, तत् यदन्तरं तत्सहिता द्विहस्ता, द्विहस्ता, द्वि भनेको दुई, हस्त भनेको हात कतिवटा? दुई। द्विहस्ता। अष्टौ, अष्टौ भनेको आठ, अष्टौ सुरा, सुर भनेको के? असुर भनेको पो राक्षस त, सुर भनेको त देउता, सुर नभएको चाहिँ राक्षस। देउता कतिवटा? 33 कोटी छैन? 33 कोटी होइन, त्यो थिएन। यो सुरा है, सुरा, सुरा, सुरास्ते स्ते अयन, एन, एन भाग संज्ञा। यति भइसकेपछि अयनांश बन्यो। खकाष्ट भ्यू म्यून सकात खसैलै खपञ्चभिर भाग कलादिलभ्यो यदन्तरं तत्सहिता द्विहस्ता अष्टौ सुरास्ते येन भाग संज्ञा। हैन? खखाष्ट भूम्यून सकात खसैलै विसर्ग है, लै विसर्ग,
यो चाहिँ एउटै
खपञ्चभिर भाग कलादिलभ्यो यदन्तरं तत्सहिता द्विहस्ता अष्टौ सुरास्ते येन भाग संज्ञा। यहाँ चाहिँ एन भनेको यो के हो? अ लुकेको, यसको यसलाई खण्डकार आयो भनेदेखि त्यसलाई अ पढ्ने हैन, तर त्यो छन्दमा नआउने भए ते एन भनेको ते अयन भाग भनेपछि त अप्ठ्यारो हुने भयो, तर त्यो अ लोप भएको छ। यति हो। अब यसले के भन्यो भन्दाखेरि शक सम्वतबाट 1800 घटाउने। लेख्नुहुन्छ भने लेख्नु है, फेरि सबैलाई हजुर। शक सम्वतबाट, शक सम्वत भनेको साके सम्वत, साके सम्वत त हुन्छ नि, क अथवा एक, यसैलाई त्यो भाषालाई एक नम्बर लेखे नि हुन्छ है, सजिलो हुन्छ। म अरू अरू थप्दै जान्छु नि, सजिलो हुने गरी। वर्षगण हुन्छ, वर्षगण आयो, वर्षगणलाई 70ले भाग गर्ने, अंशादि फल हुन्छ हो। भाग गरेपछि त शेष नै आयो नि,
अनुसार
अंशादि हुन्छ। भागफल, भागफल भनेको लब्धि र शेष दुइटै आउँछ नि त, दुइटै आउँछ नि।
शेष
भागफल अंशादि हुन्छ, त्यसको मान केमा हुने भयो? राशियादि हो कि अंशादि हो कि घट्यादि हो भनेको छ नि। यहाँ चाहिँ केमा हुने भयो? अंशादि हुन्छ। अर्को नम्बर, वर्षगणलाई 50ले भाग दिने, शेष कलादि हुन्छ। अब क्यालकुलेटरको भाषामा प्रयोग गर्नु पर्यो भने कलादि फल आउँछ भने त्यो फललाई अंशादि बनाउनलाई के गर्नुपर्छ? फेरि त्यसैलाई 50ले भाग दिएर फेरि 60ले फेरि भाग दियो भने त्यो पनि फेरि के हुने भयो? अंशादि नै हुने भयो। अथवा 50ले किताबले भन्यो कि 50 गुणन 60 गरेर चाहिँ भाग दियो भनेदेखि फेरि कलादि अंशादि नै हुने भयो है। अहिले यसले भाषामा जाउँ, शेष के हुने भयो? कलादि हुन्छ। भाग कलादि लब्ध्यो यदन्तरम, यो दुईटालाई अन्तर गर्ने। अब अंशादि र कलादिलाई के गर्ने? अन्तर गर्ने। अन्तर कसरी हुन्छ? एउटाबाट अर्को घटाउनु पर्छ हैन। अर्को नम्बर लेख्नुहोस्, यो कलादि हुन्छ त लेख्नुभयो नि। अंशादि फलबाट कलादि फल घटाउने,
अंशलाई कलामा लगेर
कलाको ठाउँमा राखेर घटाइने भयो नि। कि दुइटैलाई अंश बनाउनु पर्यो, नभएदेखि अंश कला विकला हुन्थ्यो, यो चाहिँ कलामा भएको हुनाले कलादेखि कलामा राखेर घटाउनु पर्यो, अंशमा घटाउनु भएन, शून्यमा मात्र गएर घटाउनु पर्यो हैन। एउटा अंशादि भनेपछि तीन ठाउँमा आउने भयो हैन। तपाईँले घटाउँदाखेरि हेर्नुहोस् है, अंशादि भनेपछि अंशा कला विकला तीन ठाउँमा हुन्छ हैन। अंशादि भागले दिएर अंशादि बनाउनु पर्यो भने यो पनि अर्को पनि अंशमा आएको हुनाले माइनस, फेरि त्यो अंशादि यसैमा घटाउनु पर्यो। कलादि छ भनेदेखि त अंश त जिरो छ, यसमा राखेर यसबाट घटाउनु पर्यो नि त, कलादिमा कला कला यसबाट घटाउनु पर्यो नि, त्यो कलादि हुने भयो। अर्को नम्बरमा
अंशादिबाट कलादि घटाउने
घटाउने होइन, अंशादिबाट कलादि घटाउने कलादि हुन्छ होइन, अंशादिबाट कलादि घटाउने मात्रै घटाउने र घटाएर आएको अङ्कमा यो हेर्नुहोस् यहाँ 22 द्विहस्ता अष्टौ सुरा भनेको छ नि, यो भनेको कति भयो? 22 8 33 भयो। यो भनेको हो अंशा कला विकला घटाउने र यसमा ल्याएर के गर्ने? जोड्ने। अब
केमा
घटाएर आएको सङ्ख्यामा 22 8 33 जोड्ने, यो अंशा कला विकला 22 8 33 छ नि, यो 22 अंशा भयो, यो 8 कला भयो, 33 विकला भयो। जोड्ने जोड्ने अयनांश सिद्ध हुन्छ। ल कति सजिलो कुरा आउँछ। मेषार्कको अयनांश हुन्छ त्यो। मेषार्क भनेको मेष राशिमा सूर्य प्रवेश गरेको समयको भनेको वैशाख 1 गतेको त भयो नि अब है। मेषार्कको ब्राकेटमा वैशाख 1 लेख्नुहोस्, तपाईँलाई फेरि अलमल होला। को अयनांश हुन्छ। अब भाषामा लेख्नुभयो, भाषालाई गर्नुहोस् त, तपाईँको किताब मिल्यो कि मिलेन? किताबको म उदाहरण दिन्छु। यसले कहिले लियो भने साके 1815, ल 1815 साके रहेछ, त्यसको गर्नुहोस् ल, यो सूत्रमा ढाल्नुहोस्। अब के के भनेको छ त्यही गर्नुहोस्, जे जे भनेर भाषामा लेखेका छौँ हामीले।
815को
आलु भाषा छ, नबुझ्ने छैन,
गुरु 815को
मैले भनिदिएको अहिले किताबमा छ। तपाईँको जुनसुकै साके पनि हुन्छ नि, अहिले तपाईँ प्र्याक्टिस गर्नलाई 1815 साके मान्नुहोस्, मानौ साके 1815 को भन्नुहोस् न, सुरु गर्नुहोस्।
क्यालकुलेटर प्रयोग गर्नु खै क्यालकुलेटर भित्र झोला राखेर हिसाब हुन्छ। अहिले लेखेको छ नि यहाँ, जे जे गर्ने भनेको छ त्यही त्यही गर्ने।
दशमलव पछि कतिवटा लिने सर? दशमलव पछि कतिवटासम्म लिने सर?
साके सम्वतमा, साके सम्वतबाट 1800 घटाउने। साके सम्वत अहिले कति भने मैले? 1815। 1815बाट 1800 घटाउनु, त्यसको नाउँ के भयो? वर्षगण भयो। यो वर्षगण भन्नुहोस्। यो के भयो? 1815बाट 1800 गण कति आयो बाँकी रह्यो? 15। यो यसको नाउँ 15 वर्षगण भयो। वर्षगणलाई के गर्ने भनेको छ पहिले? 15 भागा 70, भाग गर्नु न त्यसमा। 15 भागा 70। तपाईँले होइन पोइन्टमा नलेख्नुहोस्, डिग्रीमा हान्नुहोस्। 15 डिग्री तपाईँको क्या 15 डिग्री भागा 70, 70 हो। 0 12 51 भयो, 0 12 51 भयो। 43लाई भन्न पाइँदैन, 50 नआउनु पऱ्यो नि। 0.5 भएको भए पो मन्त्र जान्छ त, पोइन्टको हो नि। 0 12 51 भयो हो। अब अर्को चाहिँ के गरेको छ? 50ले भाग दिने भनेको छ। 15 भाग 50
सर डिग्री नै हुने भयो सर, डिग्री नै हुने।
सब डिग्रीमा हान्ने। 15 डिग्री, 15 डिग्री भाग 50
कति डिग्री आयो?
35, 50
पर्छ। राइट उत्तर आइसक्यो एक ठाउँमा, मिल्यो तपाईँको मिल्यो। पहिले गर्नु न अनि उत्तर सोध्नु, म हेर्छु आफै त्यहाँ। खै ल पास, त्यही हो। 0 16 आउँछ कि 15ले 50ले भाग दिए 18 आउँछ? हुँदैन। 15 डिग्री भागा 70 भनेपछि 18 आएको छैन। किताबले 18 लेखेको छ है। तपाईँको क्यालकुलेटर खै तपाईँको? त्यसो गरेर हुन्छ सर? आयो 0 18 भयो, 0 12 51, 0 18 भयो। अब त्यसमा जोडिदियो सिद्धिहाल्यो, माइनस।
0 12 51 आएन, 70 डिग्रीबाट।
त्यो त भर्खर 70को आयो, अर्को रिजल्ट आइसक्यो, भएन। अंशादिबाट कलादि घटा छैन कि क्या हो तपाईँले?
यसलाई फेरि 50 गर्नु पऱ्यो नि यही त हो नि।
हो त्यही 15लाई भाषा लेखेको छ नि त, त्यत्रो हो यो
50 15 त आयो नि। त्यही त वर्षलाई 50 गरेपछि यति आयो त मेरो पनि।
भएन। 0 12 51 मिल्यो, कलादि कति आयो? 0 18 भयो। यो घटाउने, यसबाट यो घटाउने कुन? 0 12 33 आउने भयो। 0 12 33 आयो, अनि 22 8 33 जोड्नु पर्यो। यस 0 12 33मा 22 8 33 जोडेको मिलेन होला। 3 3 6 3 2 5 6 को 0 भएन।
3 3 6 त भइहाल्यो नि, 3 3 6 भयो, 6 को 6,
मैले भाग गरेँ 50 भाग गरेँ।
यो 22 33 हो नि त, यो 22 8 33 तपाईँले 23 लेख्नु भएको छ। हजुर होइन, 22 21 6 हो, मिल्यो।
21 25 41 आयो।
उत्तर 22 21 6 आयो, 22 21 6 उत्तर आयो। धेरैको जसको मिल्यो मिल्यो, नमिलेको फेरि हेर्नु।
यो मतलब के मलाई के भन्नु ए 1950 भाग गरेँ, भाग गरेर इन्टु गरेर इन्टु गर्नु
उत्तर यति हो। तपाईँलाई सबै सिकाएको छ मैले कसरी गर्ने भनेर, आउँदैन।
कहाँनिर त्यो पोइन्ट एकैचोटि क्यालकुलेटर
कहाँ गल्ती गर्नुभयो त, म के गरौँ भाइ, मैले उत्तर ल्याइसकेको छु त्यहाँ। सबभन्दा कतिको भनेको 1815 माइनस कति, 1800 बराबर 15। यसको नाम के लेखेको थियो? वर्षगण, वर्षगण
यो वर्ष
हो। अब 15 भागा 70,
70 त्यति गर्दा
15 भागा 70 बराबर 0 12 51 हुन्छ
51 यहाँसम्म
हो, ठिक छ। अर्को 15 भागा 50 बराबर
0
0 18 0 0 0, यो 0 18 कला, यो त कलादि हो नि त, 0 18 0 भयो हो। अब यसबाट यो घटाउँदा कति आयो त? हजुर यसलाई माइनस गर्दाखेरि कति आयो? 0 12 33, ठिक छ। 0 12 33 भयो। 0 12 33 मा के जोडिया छ?
22 8
22 8 33, 0 12 33 हो क्या यो, होइन? 33, 22 8 33 जोड्दाखेरि 33 दुना 66 को छ, हात लाग्यो 1, 12 8 20 1 21, 22 को 22।
यहाँ यस्तो गरिदिन्छु मैले।
अब आफै सच्याउनु न, कहाँ गल्ती गर्नुभयो?
यो हुन्छ नि यो 70लाई भाग गरेर त्यसलाई नै भाग गर्ने।
भयो। अब जुनसुकै साकेको पनि सक्नुहुन्छ।
गुरु 0 12मा त्यो 0 0 12 32 कसरी घटाएर आयो त्यो चाहिँ क्यालकुलेटरमा गर्दा त फरक आउँछ त फेरि।
कसरी कसरी आउँछ फरक? एउटा कलादि हुन्छ भनेको छ, एउटा अंशादि हुने भयो। अंशादि भनेको 0 हुने भयो। अब कलादि हुनेको त 50ले भाग दिएर आएको अङ्क कलाबाट घटाउनु पर्यो, अंशादिमा घटाउन पाइएन, कलादिमा चाहिँ घटाउनु पर्यो।
51बाट 18 घटाउनु पऱ्यो कि
51बाट 18 घटाउनु पर्यो नि त्यो कलादि भएपछि।
कलाबाट कला घटाउनु,
अथवा तपाईँले अंशादिबाटै घटाउनुहुन्छ भने त्यसलाई फेरि 60ले भाग दिएर घटाउनु पर्यो, अंशादि हुन्छ त्यो पनि।
डिभाइड बाई 60।
साके सम्मत, तपाईँको पात्रामा साके सम्मत यति, विक्रम सम्मत यति, इस्वी सन् यति लेखा हुँदैन, त्यही हो। पात्रै हेरेर चाहिँ अहिलेसम्म अनिखेरि बर्बाद भएन। साके सम्मत त ज्योतिषको सबै साकेबाट चल्छ। पात्र छ होइन, पात्र हेर्नुहोस् त सिरानमै साके सम्मत कति भनेर लेख्या हुन्छ नि त। प्रत्येक पानामा हुन्छ, प्रत्येक पानाको सिरानमा हेर्नुहोस् त, त्यहाँ पनि होला। प्रत्येक भनेको वैशाखदेखिको पानामा छ। उयो वल्लो पेजमा हेर्नु न, श्री साके लेखेको छ कि छैन माथि हेडिङमा, पहिलो पेज हेडिङमा हेर्नु न त्यहाँ। अब त्यसलाई के भन्ने? ल, जुनसुकै सकको छ नि, जुनसुकै साकेको पनि अयनांश यो कहिलेको रे? मेसार्क भनेको गुड, यति भए पुगिहाल्यो नि, मलाई पुग्यो त्यो। अब एउटा कुरा भन्छु है।